अप्पर पचेङ्ग पोखरी लाइन निवासी भरत गुरुङको मेरुदण्ड भाँचिएको अनि तिनको घरमा कमाई गर्ने कोही नभएको कारणले तिनको उपचारमा बाल बालिका समूह मार्फत गोर्खा च्यारिटेबल हस्पिटल सांगठनिक समितिमा पनि गुहार लगाएको हुँदा सांगठनिक समितिले बिरामीलाई सिलिगुडी बोलाएर डाक्टर देखाउने काम गरेको छ। डाक्टरको परामर्श अनुसार मेरुदण्डको भने जस्तो उपचार केही गर्न नसके पनि बिरामीको गर्दनको अपरेसनपछि तिनलाई कमसेकम व्हीलचेयर अथवा बेडमा बसाउन सकिने बताएका छन्। हालमा बिरामीको टाउको सिधा राख्न नसक्ने हुनाले तिनलाई बसाउन पनि सकिन्न र सुतेकोले पछाडिपट्टि घाउ भइसकेको छ। त्यसैले चाँडो अपरेसन गराउन पर्ने हुनाले तपाईहरूले निम्न ब्याङ्क अकाउन्टमा केही आर्थिक सहयोग गरिदिन हुन सांगठनिक समितिद्वारा नम्र निवेदन गरेका छन्। Account number 3698977138, IFSC CBIN0280978। Bhawana Gurung, contact number 9339987889।
नमस्कार, म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव। र आज हामी यसरी श्रीमान भरत गुरुङज्यू जो अस्वस्थ हुनुहुन्छ, जसको स्पाइनल कर्ड भाँचिएको छ है, र मलाई उहाँहरूसँग जोड्ने चाहिँ बालबालिका समूह, यही भाइ बहिनीहरू नानीहरू मलाई जोडाउने र हामीले उहाँको उपचारको लागि डाक्टरसँग पनि उहाँलाई लगेर देखाउने काम गरिसकेका छौँ र एउटा ठुलै खर्च उहाँको अपरेसनमा आउँदैछ। यो पछाडि यो गर्दनको हड्डीको एउटा अपरेसन गरेर उहाँलाई कमसेकम बस्न सक्ने बनाउनुको लागि र त्यसमा कमसेकम 2-2.5 लाख रुपियाँको खर्च आउँछ भनेर बताइसकेका छन् डाक्टर साहबहरूले। र त्यो अर्थ अब उहाँकोमा नभएको कारणले गर्दा अब यो अपरेसन झट्टै गराउनु पर्ने हुनाले फेरि यो एक महिना 5-7 दिन कति भएछ आज उहाँ लड्नु भएको, एक महिनादेखि उहाँ ओछ्यान पर्नु भएको छ र एक महिना ओछ्यान पर्दा नै उहाँको अब त्यो ढाडमा ठुलो बेडसोल भएको कारणले गर्दा त्यो बेडसोल अझ बढ्ने हुनाले अब त्यो अपरेसन सँगसँगै त्यो बेडसोलको जुन डेड सेल्सहरू छ त्यो पनि काट्नुपर्ने हुनाले यसलाई यथाशीघ्र अपरेसनमा लान जरुरी परेको छ, तर हातमा पैसा छैन। त्यसैले आज हामीले सम्पूर्ण च्यानलहरूलाई पनि यो मार्फत हामीले तपाईहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ यसको प्रचार प्रसार गरिदिनको निम्ति। अनि सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुने महानुभावलाई पनि हामी आग्रह गर्न चाहन्छौँ कि अलिअलि भए पनि उहाँलाई सहयोग गरिदिनु भयो भने यथाशीघ्र हामीले उहाँलाई सिलगढीमा बोलाउन सक्छौँ र उहाँको यथाशीघ्र अपरेसन गराउन सक्छौँ। र यसरी उहाँलाई धेरै दिन राख्दा अझै त्यो घाउ पनि बढेर जाने खतरा हुन्छ र त्यसलाई मध्यनजर राख्दै तपाईँहरू सबैले धेर थोर अलिअलि भए पनि उहाँको अकाउन्टमा पैसा लगाइदिनु भयो भने उहाँहरूले मसँग सम्पर्क गरेर यथाशीघ्र तल लिएर आउनुहुन्छ र हामी त्यो अपरेसन गराउँछौँ र त्यो अपरेसन पक्कै सफल हुन्छ भन्ने मलाई आशा लाग्छ, किनभने डाक्टर साहबले त्यो खालको एसोरेन्स दिइसक्नु भएको छ है। र सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावलाई हामी त्यही आग्रह गर्दछौँ, बालबालिका समूह साथै गोर्खा च्यारिटेबल हस्पिटलले तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँहरूको सहयोग बेगर केही पनि हुन सक्दैन। तर हामी माफी चाहन्छौँ, तपाईँहरूलाई घरिघरि हामीले दुःख दिइरहेका छौँ। हवस्, धन्यवाद।
विशेष गरी हामी बालबालिका समूहद्वारा लोवर सोनादा अप्पर पचेङ निवासी श्री भरत गुरुङको वासस्थानमा हामी आएका छौँ। माध्यमद्वारा जुन उहाँ बिरामी हुनुहुन्छ भरत गुरुङ, उहाँको निम्ति अर्थ सङ्ग्रह आर्थिक सहयोगको निम्ति हामी एउटा अपेक्षा साथै एउटा आग्रह गर्न चाहन्छौँ। विगत केही दिन अघि जुन बालबालिका समूहले यही माध्यमद्वारा अर्थ सङ्ग्रहको निम्ति हात मागेका थियौँ भने ती बिरामी एकदम सठिक ढङ्गले जाति भएका छन् र त्यस्तै प्रकारले यी भरत गुरुङज्यूलाई पनि तपाईँहरूको जुन सहयोगले उहाँलाई ठिक गरिदिनुहुन्छ भन्ने हामी अपेक्षा पनि साँच्दछौँ। र एक थुकी सुखी हजार थुकी नदी भन्छ, थोरै कम्ती है भए तापनि आफ्नो इच्छा शक्ति जो जति सक्नुहुन्छ सबैले उहाँलाई सहयोग गरिदिनु होला। र विशेष गरी यहीँबाट बस्नुभएका महानुभाव दार्जिलिङ, गोर्खा दाजुभाइ तथा अन्य जग्गामा बस्नुभएका, देश विदेशमा बस्नुभएका अन्य समुदायलाई पनि हामी बिन्ती गर्न चाहन्छौँ, उहाँलाई जति सक्दो उहाँलाई सहयोग गरेर उहाँको यो बिरामीबाट मुक्त गराइदिनुहुन्छ भन्ने हामी बालबालिका समूह अपेक्षा साँच्दछौँ। धन्यवाद।
कहाँ लड्नु भएको थियो तल अलिकति त्यहाँ भन्छ कि